म स्थानीय सरकारको प्रमुख पनि भन्ने गर्छ क्यारे नेपालको संविधान अनुसारले। मलाई लाग्छ नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई चाहिँ सबै व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारले दिएको छ। सङ्घीयताको बारेमा बहस पछि गरौँला। म यहाँहरूलाई यति मात्रै अनुरोध गर्न चाहन्छु। यहाँ सिडिओ साहब पनि अब मलाई लाग्छ नेपाल सरकारको प्रतिनिधिको रूपमा उपस्थित हुनुहुन्छ। हामी त त्यसै सरकार भयौँ। कतिपय कुराहरू रिपोर्टिङ गर्नुपर्ने पनि हुनसक्छ। मन्त्रीज्यू यहाँ आफै उपस्थित हुनुहुन्छ। यो हामीले कता कता काम गर्ने कुरोमा मलाई लाग्छ भुवन सरलाई अस्ति नै एउटा पत्र लेखिसकेको छु मैले। उहाँहरूले समन्वय गर्दा गर्दै पनि पत्र लेख्नको लागि बाध्य हुनु पर्यो। हामी स्थानीय सरकार भन्ने सेवा प्रवाहको दृष्टिले हामीले सबै कुरा गाउँमा गर्नुपर्ने, तर कार्यक्रमहरू कहाँ के हुँदैछ त्यसको बारेमा स्थानीय सरकारलाई जानकारी छैन। आफ्नै ढङ्गले कार्यक्रमहरू सञ्चालन गर्ने, यतिसम्म कि प्रदेश सरकारको कार्यक्रम मलाई लाग्छ अहिले पनि यहाँ सशक्त रूपमा हेर्ने हो भने हामी चाहिँ सबभन्दा बढी सेवा चाहिँ गाउँमा गर्नुपर्छ। अनि हामीले कति के गर्नुभयो त्यो हेर्नै बाँकी छ। तर सबै कार्यक्रमहरूलाई जिल्ला स्थित ल्याइदिएर यो जिल्लालाई बिउत्याउन कोसिस गरिराख्नु भएको छ। त्यसो हो भने यसको बारेमा अलिकति छलफल गर्नुपर्छ। यो तीन तहको सरकारको बिचमा समन्वय हुन सकिरहेको छैन। त्यसो भएर यो कुरा चाहिँ मैले जानकारीको लागि सबै कार्यालयहरूलाई पत्राचार गरेका थिएँ, समन्वय नै छैन। त्यसो भएर यो कमसेकम समन्वय चाहिँ हुनु पर्यो भन्ने भएपछि सायद भुवन सरलाई अन्यथा नभनिदिनुहोस्, अब यो आज बोलाउनु भएको छ, धन्यवाद भने फेरि यहाँ आएर भाषण गर्न पाइयो भनेर धन्यवाद भनिरहेको छैन। जतिसुकै जेसुकै जनताको बिचमा भएका क्रियाकलापहरूको बारेमा हामीलाई जानकारी हुनु पर्यो। हामीसँग पनि त्यहाँ स्वास्थ्यका कर्मचारी थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरू कहाँ के गर्ने, उहाँलाई कुन खालको तालिमको आवश्यकता पर्छ, एक दिन पनि त्यसको बारेमा समन्वय छैन। उहाँहरूले जहाँ मन लाग्यो त्यहाँ बोलाइदिनुहुन्छ, के भइरहेको छ भन्ने बारेमा थाहा छैन। फेरि को आउने को पठाउनु पर्छ भन्ने कुरो छान्ने कुरो कसले हो? स्थानीय सरकारले छानेर पठाउनु पर्ने होला नि, अनि उहाँहरूले छानेर पठाइदिने। अनि यो खालको कुरोलाई चाहिँ कमसेकम अन्त्य गरिनुपर्छ भन्ने हाम्रो माग हो। र यो अलिकति सङ्घीयताको मोडलको बारेमा पनि केही कुराहरू गर्नुपर्छ। म प्रदेश सरकारको माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। अब हामीसँग गाउँ गाउँमा सिंहदरबार पनि भयो, गाउँ गाउँमा हस्पिटल पनि भयो। अब मलाई लाग्छ ठुला ठुला भवनहरू हस्पिटलहरू बनेका छन्, त्यो मलाई लाग्छ भोलि पर्सि त्यो गाई बाँध्ने गोठको लागि खण्डहर मात्रै परिणत हुँदैछ। त्यहाँ चाहिने कर्मचारी कसले व्यवस्थापन गर्ने हो, कतिजना हुनुपर्ने हो, त्यसको बारेमा स्पष्ट नीति छैन, राज्य त्यसको बारेमा संवेदनशील छैन। अनि त्यसो भएर यी कुराहरूको बारेमा कमसेकम हाम्रो बिचमा बहस चलाउँ, त्यसलाई छलफल चलाउँ, कसरी जाने भन्ने कुरा हुनु पर्यो। यतातिर ध्यान जाओस् र सरकारको पनि भन्ने कुरो म अनुरोध गर्न चाहन्छु। तथापि मैले यो अलि अनावश्यक कुराहरू उठाएँ भने पनि म क्षमा चाहन्छु। तैपनि हामीलाई पर्ने पीडा भएको कारणले गर्दा ठुला घर बनेका छन्, त्यसको व्यवस्थापन गर्नको लागि हामीलाई मानवीय स्रोत साधनको र हामीले सम्भावना छैन। हामीसँग एक पैसा पनि पैसा छैन। हामी जति पनि सङ्घीय सरकार र प्रदेश सरकारले दिन्छ त्यो त्यही खर्च गर्दै सकिन्छ भने त्यसको व्यवस्थापन कसरी गर्ने, यतातिर हाम्रो ध्यान आकर्षण हुनु जरुरी हुन्छ। त्यसो भएर म माननीय मन्त्रीज्यू मार्फत पनि यदि त्यस्तो खालको हो भने बागमती प्रदेशले छुट्टै ढङ्गले पनि निर्णय गर्नुपर्ने हुन्छ कि गाउँ गाउँमा बनेका कतिपय हस्पिटलहरूको अब सीमाङ्कन गर्दै त्यसको व्यवस्थापनको जिम्मेवारी अब प्रादेशिक सरकारले पो लिने हो कि, यतातिर पनि छलफल गरौँ। कमसेकम त्यति गर्न सकिएछ भने पनि गाउँमा सेवा प्रवाहलाई अलिकति राम्रो बनाउन सकिन्छ कि भन्ने कुरो मलाई लाग्छ। र बाँकीको हकमा म त अहिले पनि दावाका साथ भन्दै भन्छु पनि, आमा दिदीबहिनीहरू जो जो आज विदाई हुनुहुन्छ ससम्मान हो। मलाई लाग्छ उहाँहरू प्रत्येक गाउँको प्रत्येक घरधुरीमा पुग्ने मान्छे चाहिँ उहाँहरू नै हो। हामीले अरू व्यवस्थापन गरेका छौँ, औषधिको फाइलका फाइल हामीले वितरण गर्छौँ त्यो कोठामा बसेर, तर साँच्चै जनताको बिचैमा, जनताको घरैमा दैलोमै गरेर सेवा गर्ने चाहिँ यही महिला स्वयंसेविका दिदीबहिनीहरू नै हो। उहाँहरूलाई जतिसुकै सम्मान गरे पनि अपुग हुनसक्छ, तथापि सबै जनताको तर्फबाट तपाईँहरूलाई म पुनः धेरै धेरै सम्मान अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा बोलिनँ, मेरो आफ्नो अलिकति कार्यव्यस्तताले म भाग्नु पनि पर्नेछ, जानु पनि पर्नेछ। म यसको लागि क्षमा माग्दै म आजको मेरो आफ्नो भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। लसो।